नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म जुहिसा। प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा परेका सबै रिट निवेदकको आजदेखि संवैधानिक इजलासमा सुनवाई हुँदैछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले सांसद विघटन सम्बन्धित रिट निवेदकहरूलाई संवैधानिक इजलासमा पठाउने आदेश दिएको थियो। सांसद विघटनपछि सर्वोच्च अदालतमा विभिन्न पक्षका 30वटा रिट परेका छन्। निर्वाचमान प्रतिनिधि सभाका 146 सदस्य सहितका 26 रिट निवेदक सांसद पुनः स्थापना गर्नुपर्ने पक्षमा छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल एमालेका नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल सहित 146 निर्वाचमान सांसदले प्रतिनिधि सभा पुनर्स्थापना गरी काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने माग गरेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना गरी नेपालको संविधानको धारा 76(5) बमोजिम नेपाली काङ्ग्रेसका नेता देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने आदेशको माग गरी निर्वाचमान सांसदले रिट निवेदन दर्ता गराएको छ भने बाँकी रिट निवेदनमा प्रतिनिधि सभा विघटन गर्नु असंवैधानिक भएकाले पुनर्स्थापनाको माग गरिएको छ। प्रतिनिधि सभामा आफ्नो बहुमतको आधार पेश गरेका प्रधानमन्त्री ओलीलाई नै पुनर्नियुक्ति गर्नुपर्ने माग गर्दै अधिवक्ता धनजित बस्नेत, कृष्ण भण्डारी, राजराम घिमिरे लगायतले छुट्टा छुट्टै 4 रिट निवेदन दर्ता गराएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत जेठ 8 गते प्रतिनिधि सभा विघटन गरी आगामी कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचन घोषणा गरेकी थिइन्। प्रतिनिधि सभा विघटन सम्बन्धित रिटमा आजदेखि सर्वोच्चको संवैधानिक इजलासमा सुनवाई हुँदैछ। संविधानको धारा 137मा संवैधानिक इजलास गठनको व्यवस्था छ, जसमा 5 जना न्यायाधीश हुन्छन्। न्याय परिषदको सिफारिसमा तयार पारिएको 13 जना न्यायाधीशको रोस्टरबारे प्रधान न्यायाधीश सहित 5 जना इजलासमा रहनेछन्। संवैधानिक इजलासको रोस्टरमा राणा सहित न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, विशम्बर श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, अनिल सिन्हा, प्रकाश सिंह राउत, सपना प्रधान मल्ल, तेजबहादुर केसी, बमकुमार श्रेष्ठ र टङ्कबहादुर मोक्तान रहेका छन्। कानूनका जानकारहरूले सभामुख अग्निप्रसाद सापकोटालाई संविधानको दायर ननाङ्ने राय दिएका छन्। बिहिबार सांसद विघटनबारे प्रतिष्ठित कानून व्यवसायीसँग भावी कदमबारे सुझाव मागेका सापकोटालाई राष्ट्रपतिले प्रधानमन्त्रीले जस्तो संविधान विपरीत काम नगर्ने आग्रह गरेका हुन्। सभामुखलाई सक्रिय हुनुपर्ने दबाव विभिन्न क्षेत्रबाट आइरहेका बेला कानूनका जानकारहरूले राष्ट्रपति र प्रधानमन्त्री जसरी संविधान विद्रोही बाटोमा नजान भनेका हुन्। अधिवक्ता टीकाराम भट्टराईले भने, संविधान अनुसार सभामुख अघि बढ्नुपर्ने हुन्छ, तर राष्ट्रपति र प्रधानमन्त्रीले संविधान मानेनन् भनेर सभामुखले पनि उल्लङ्घन गर्ने हुँदैन। संविधानको जागेर्ना गर्ने सभामुखले खेल्नुपर्छ। तथापि भट्टराईले यस अघिको अभ्यास नभएको सभामुखले पनि सांसद अधिवेशनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्न सक्ने जिकिर गरे। भट्टराईले अधिवेशन बोलाउने अधिकारी राष्ट्रपतिलाई मात्रै भए पनि सिफारिस गर्ने अधिकारी सभामुखलाई समेत हुने धारणा राखे। उनले संविधानको धारा 93(1) र 103(2) को व्यवस्थाले सभामुखलाई समेत अधिवेशन आह्वानको सिफारिस गर्ने पाउने व्याख्या गरे। कोरोना भाइरसबाट अहिलेसम्म 813 जना पत्रकार तथा सञ्चारकर्मी संक्रमित भएका छन्। नेपाल पत्रकार महासंघ अनुसार 522 जना पत्रकार तथा सञ्चारकर्मी संक्रमित भएका छन्। त्यसै गरी अहिलेसम्म 16 जना पत्रकारको कोरोना भाइरसबाट ज्यान गएको छ। महासंघले दिएको जानकारी अनुसार अहिले 3 पत्रकार आइसियुमा उपचाररत छन् भने 3 जना पत्रकारको भेन्टिलेटरमा उपचार भइरहेको छ। पर्सा प्रहरीले 53,80,000 रकम सहित हुन्डी कारोबार गर्ने 2 जनालाई बिहिबार पक्राउ गरेको छ। पक्राउ पर्नेमा 12 जिल्ला पर्सौनी गाउँपालिका वार्ड नम्बर 6 घर भई वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 8 बीपीसी क्याम्पस छेउमा डेरा गरी बस्ने वर्ष 26 शिव आनन्द गुप्ता र पर्सा वीरगञ्ज महानगर वार्ड नम्बर 11 श्रीपुर बस्ने वर्ष 19 को प्रकाश जैसवाल रहेका छन्। अवैध हुन्डी कारोबार भइरहेको छ भन्ने सूचना पाएर जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरी टोलीले जयसवाललाई बिहिबार बिहान 11 बजेर 24,00,000 अवैध रकम सहित पक्राउ गरेको प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिए। कालो झोला बोकी हिँडिरहेको जयसवाललाई नियन्त्रणमा लिई निजले बोकेको झोला जाँच गर्दा झोलाभित्र 24 लाख नेपाली रुपैयाँ बरामद भएको उनले बताए। त्यस्तै गुप्ताको बीपीसी क्याम्पस नजिकैको डेरामा राति पूर्वक खानतलासी गर्दा अन्य दुईवटा कालो ब्यागभित्र लुकाई छिपाई राखिएको 29,80,000 थप रुपैयाँ फेला परेको प्रवक्ता खनालले जानकारी दिए। 53,80,000 नेपाली रुपैयाँ सहित पक्राउ परेका दुवैजनालाई नियन्त्रण रहेको र ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धित ऐन 2073 विरुद्धको कसुरमा अनुसन्धान अगाडि बढाइरहेको प्रहरी प्रवक्ता खनालले जानकारी दिए। हास्य कलाकार आदर्श मिश्राले वीरगञ्ज स्थित नेसनल मेडिकल कलेज तथा शिक्षण अस्पतालमाथि लगाएको आरोपहरू भ्रमपूर्ण र तथ्यहीन रहेको दावी गरेको छ। बिहिबार एउटा प्रेस विज्ञप्ति जारी गर्दै आदर्शले सामाजिक सञ्जाल मार्फत भिडियो बनाएर आफ्नो बुवा विनोद मिश्राको मृत्यु भएको दोष नेसनल मेडिकल कलेजमाथि लगाएको प्रति अस्पतालले आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। अस्पतालले जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMC को बैठकमा कोभिड संक्रमित मृगौला रोगीको डायलिसिस नारायणी अस्पतालमा हुने निर्णय भएकोले विनोद मिश्रालाई सोही अनुसार कोरोना पुष्टि भएपछि नारायणी पठाइएको जनाइएको छ। मिश्रालाई नारायणी पठाएपछि उनको बारेमा कलेजलाई कुनै जानकारी नभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। मिश्राको विगत 4 वर्षदेखि नेसनल मेडिकल कलेजमा डायलिसिस हुँदै आएको थियो। उनी कोभिड पोजिटिभ भएपछि अस्पतालले उनलाई नारायणी अस्पतालमा डायलिसिस गर्न पठाएका थिए। अस्पतालले यस विषय परिस्थितिमा बाबा होटल अस्थायी कोभिड अस्पतालबाट बिरामीहरूको उपचारमा खटिरहँदा पनि यस किसिमका तथ्यहीन समाचारले आफूहरू मर्माहित भएका जनाइएको छ। आदर्शले बुधबार एउटा भिडियो जारी गर्दै नेसनल मेडिकल कलेज र नारायणी अस्पतालको लापरवाहीका कारण आफ्नो बुवा विनोद मिश्राको ज्यान गएको बताएका थिए। युवा कमेडियन आदर्श मिश्राका बुवा विनोद मिश्राको उपचारमा कुनै लापरवाही नभएको वीरगञ्ज स्थित नारायणी अस्पतालले स्पष्टीकरण दिएको छ। नारायणी अस्पतालको बारेमा सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा आइरहेको समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको बताउँदै पुरानो किडनी सम्बन्धित रोगसँग कोभिड, निमोनिया र युरेमिक एन्सेफलोपैथीबाट समेत पीडित उनको वैशाख 28, जेठ 4 र जेठ 10 गते गरी 3 दिन डायलिसिस गरिएको स्पष्ट पारेको छ। अवस्था अत्यन्तै चिन्ताजनक भएकाले आफन्तकै माग बमोजिम अन्यत्र रेफर गरिएको पनि विज्ञप्ति मार्फत जनाइएको छ। नेपाल सरकारले जारी गरेको निर्देशन बमोजिम विशिष्ट अस्पतालले बिरामीको डायलिसिस स्वयंले गर्नुपर्ने भए पनि अरू अस्पतालबाट रेफर भई आइएको अवस्थामा नारायणी अस्पतालमै क्षमता भन्दा बढी कोभिड संक्रमितको डायलिसिस गराइएकोले जेठ 10 गते अन्य दिनको तुलनामा 2 घण्टा बढी डायलिसिस गरिएको विज्ञप्तिमा लेखेको छ। विज्ञप्ति अनुसार आदर्शका बुवाको डायलिसिस गरेपछि सोही दिन अर्का एकजना सिकिस्त बिरामीको डायलिसिस गरिएको थियो। निमित्त मेडिकल सुप्रिन्टेन्डेन्टका डाक्टर सिंहले महामारीको समयमा पेशागत भन्दा पनि मानवताका हिसाबमा स्वास्थ्य प्रदान गर्दै आएको चिकित्सकहरूको मनोबल बढाउनु पर्नेमा अनावश्यक टीका टिप्पणी गरी मनोबल घटाउने कार्य नगर्ने आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरे संसद विघटन र मध्यावधि निर्वाचन घोषणा विरुद्ध संयुक्त विद्यार्थीले आन्दोलनको कार्यक्रमलाई निषेधाज्ञाको समयमा पनि निरन्तरता दिएको छ। पर्सा जिल्लामा वैशाख 16 गतेदेखि जारी निषेधाज्ञालाई उल्लङ्घन गर्दै संयुक्त विद्यार्थी सङ्घले बिहिबार पनि विरोध कार्यालयमा निरन्तरता दिँदै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेको हो। वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 14 चिनीमेल आवास क्षेत्र अगाडि नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी र नेपाल काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घले संयुक्त रूपमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाएका छन्। नेवी सङ्घका कार्यवाहक अध्यक्ष विकेश पटेलको नेतृत्वमा रहेको विद्यार्थीहरूले नाराबाजी गर्दै पुतला जलाएका थिए। उनीहरूले सडकमा नाराबाजी सहित जुलुस प्रदर्शन गरेका छन्। असंवैधानिक कदमको विरोधमा विद्यार्थी सङ्गठनहरूले यसअघि यहाँ स्थित ठाकुरराम बहुमुखी क्याम्पसको मूलद्वारमा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला उल्टा झुन्ड्याएका थिए। विद्यार्थीहरूले निषेधाज्ञा उल्लङ्घन गरेर राष्ट्रपति र प्रधानमन्त्रीको पुतला जलाउनेदेखि विभिन्न कार्यक्रमहरू गरिरहँदा स्थानीय प्रहरी र प्रशासनले उनीहरू विरुद्ध कुनै कारबाही भने गरेको छैन। पूर्व युवराज्ञी हिमानी शाहको नाममा उनकै नेतृत्वमा चलेको हिमानी ट्रस्टको अमेरिका स्थित कमिटीले नेपालमा कोरोनाको खोप अनुदानमा लैजान अमेरिकी सांसदहरूसँग लम्बिङ गर्दै अमेरिकी सरकारलाई दबाव दिएको छ। मे 21 तारिक शुक्रबार हिमानी ट्रस्ट अमेरिकाका अध्यक्ष हरि शर्माको समन्वय सिनेटर मार्क वार्नरसँग भेट गरी नेपाललाई 70 लाख खोप उपलब्ध गराउन बारेको स्मरणपत्र बुझाएको थियो। सिनेटर वार्नर डेमोक्रेटिक पार्टीका प्रभावशाली नेता मानिन्छन्। भेटमा हिमानी ट्रस्ट अमेरिकाका तर्फबाट मोहन निरौलाले नेपालमा खोप पुर्याउनका लागि हालसम्म भएका गरिएका प्रयासहरूबारे सिनेटर वार्नरलाई जानकारी दिँदै पार्टीका तर्फबाट पनि व्हाइट हाउसलाई दबाव दिने आग्रह गरेका थिए। निरौलाले डिसी नेपाललाई दिएको जानकारी अनुसार सिनेटर वार्नरले नेपालका लागि यो कठिन परिस्थितिमा सक्दो सहयोग गर्ने वचन दिँदै आफ्नो कार्यालयलाई हिमानी ट्रस्टसँग निरन्तरता सम्पर्कमा रहने निर्देशन समेत दिएका छन्। पछिल्लो भेटमा अन्य नेपाली प्रतिनिधिहरू विमल निरौला, मधुपन्थी र प्रभा देवराजको समेत उपस्थिति थियो। ट्रस्टले अमेरिकाबाट खोप र भेन्टिलेटरहरू सकेसम्म चाँडो नेपाललाई उपलब्ध गराउन प्रयास गर्दै आएको बताउँदै निरौलाले अमेरिकाका विभिन्न तहमा निर्वाचित जनप्रतिनिधिहरूसँग प्रत्यक्ष भेटघाट तीव्र परेको जानकारी दिए। कोरोना संक्रमितको मृत्युपछि शव व्यवस्थापनमा समेत चर्को शुल्क लाग्ने गरेको पीडितले गुनासो गर्न थालेका छन्। उपचारका लागि आइसियु र भेन्टिलेटरको सुविधा भएको अस्पताललाई दैनिक 25,000 देखि 50,000 सम्मको शुल्क तिर्ने बाध्य भइरहेका सर्वसाधारणले शव व्यवस्थापनमा समेत समस्या खेप्नु परेको छ। जनकपुर धाम स्थित स्वर्गद्वारी आर्यघाटमा एउटा शव जलाउन 15 देखि 17 हजारसम्म बुझ्नु पर्नेको पीडितहरूको गुनासो छ। हत्याधारी युवाको एक समूहले धरानी स्थित अस्थायी प्रहरी चौकीभित्र प्रवेश गरी प्रहरीमाथि आक्रमण गरेका छन्। आक्रमणमा अस्थायी प्रहरी चौकी धरान 15 का इन्चार्ज प्रहरी सहायक निरीक्षक सुमन दाहाल र हवलदार विजय यादव घाइते भएका छन्। धरान 3 का प्रशासन लिम्बू र एक युवती फोनमा धम्की दिएको विषयमा प्रहरीलाई जानकारी गराउन आएको समयमा केही युवाले आक्रमण गरेका थिए। उनीहरूलाई जोगाउँदा प्रहरीमाथि नै आक्रमण गरेका थिए। नेपाल पत्रकार महासंघ पर्सा शाखाले स्थापना गरेको पत्रकार राहत विपद कोषमा वीरगञ्ज उद्योग वाणिज्य संघले आर्थिक सहयोग गरेको छ। विश्वभरि फैलिएको कोरोना भाइरसको संक्रमणको चपेटमा परेको पर्सा जिल्लामा अग्रपन्थीमा खटिएर काम गर्ने सञ्चारकर्मी तथा पत्रकारहरूलाई मध्यनजर गर्दै संघले कोषको स्थापना गरेको हो। कोरोना भाइरसबाट संक्रमित हुने पत्रकारको उपचारमा निषेधाज्ञाबाट प्रभावित पत्रकारहरूलाई राहत वितरण लगायतका कार्यक्रम खर्च गर्ने अभिप्रायले स्थापित कोषमा वीरगञ्ज उद्योग वाणिज्य संघले 31,000 रुपैयाँ आर्थिक सहयोग गरेको हो। संघले आर्थिक सहयोगसँगै कोरोना भाइरसबाट सुरक्षित हुनका लागि स्वास्थ्य सामग्री पनि सहयोग गरेको संघका अध्यक्ष सुबोध कुमार गुप्ताले बताए। गुप्ताले नेपाल पत्रकार महासंघ पर्सा शाखा अध्यक्ष अनुप तिवारीलाई चेक सहित सेनिटाइजर, मास्क, फेस सिल्ड लगायतका सामग्री हस्तान्तरण गरेका हुन्। आज देशभर आज मौसम सामान्यदेखि पूर्णतया बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चक्रवात यस पश्चिम उत्तर पश्चिम सार्ने क्रममा कमजोर भई बनेको न्यूनचापीय क्षेत्रको प्रभावका कारण मेघागर्जन, चट्याङ, हावाहुरी सहित वर्षाको सम्भावना छ। प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनीका केही स्थानहरूमा भारी वर्षा र उच्च वेगको हावाहुरीका साथै उच्च हिमाली क्षेत्रमा भारी हिमपातको सम्भावना छ। अब अन्तर्राष्ट्रिय खबर। केही वर्ष अगाडिसम्म नेपालमा कुनै राजनीतिक घटना हुन साथ भारतीय विदेश मन्त्रालयले तत्कालै औपचारिक प्रतिक्रिया जनाइहाल्थ्यो। अर्थात् नेपालको घटनाक्रममा बोल्न उसलाई मिडियाको प्रश्न र जिज्ञासा आवश्यक पर्दैनथ्यो। नेपालमा ठूलो राजनीतिक घटना हुन साथ विज्ञप्ति आइहाल्थ्यो। तर विशेष गरी 2074 सालको स्थानीय निर्वाचनपछि भारतले आफ्नो त्यो नीति परिवर्तन गरेको छ। अहिले नेपालमा कुनै राजनीतिक उथलपुथल हुन साथ भारत तत्कालै बोल्दैन। भारतले औपचारिक प्रतिक्रिया जनाउन छोडेपछि अन्य मुलुकले पनि नेपालको आन्तरिक मामिलाबारे बोल्न छाडेका छन्।
आजकल उसको प्रतिक्रिया केही दिनपछि मात्रै आउँछ, त्यो पनि स्वस्फूर्त होइन। पत्रकारहरूले बारम्बार प्रतिक्रिया जनाउन तकेता गरेपछि मात्रै। पुस 5 मा पहिलो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा पनि भारत तत्कालै बोलेनन्। त्यसको 4 दिनपछि भारतीय विदेश मन्त्रालयमा आयोजना हुने साप्ताहिक पत्रकार सम्मेलनमा प्रश्न सोधेपछि मात्रै विदेश मन्त्रालयका प्रवक्ताले यस सम्बन्धमा प्रतिक्रिया जनाए। यसपटक पनि भारतीय मिडियाका संवाददाताहरूले केही दिन यता निरन्तर मिडियाले सोधेको प्रश्नको रेस्पोन्स भन्दै भारतीय विदेश मन्त्रालयका प्रवक्ताले बुधबार जनाउँदै सानो प्रेस नोट प्रकाशित गरेका छन्। अब खेल खबर। पहिलो ठुलो उपाधि युरोपा लिगा जितेर फर्किएको भिल्लारियल टिमलाई समर्थकले घरमा भाव स्वागत गरेका छन्। स्पेनको दक्षिण पूर्वी सहरमा 50,000 हाराहारीको समर्थन सडकमा उत्रिएका थिए। भिल्लारियलले बुधबार राति पोल्यान्डमा म्यान्चेस्टर युनाइटेडलाई पेनाल्टी सुट आउटमा 11-10 ले हराउँदै उपाधि जितेको थियो। भिलारियलले पछिल्लो 8 सिजनमा सातौं पटक सातौं स्थानमा रहेर ला लिगाको अन्त्य गर्यो। हस् त, अहिलेलाई यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुही शाह बिदा चाहन्छु। हेर्दै रहनुहोला संसार जगतको सहयात्री my television. नमस्कार।